गाडीको पनि लाइट गएको गई गएको गई है, फेरि आज चेन्ज गरियो यो बल्ब हैन, यतापट्टिको गएको रहेछ, लेफ्ट साइडको गएको रहेछ क्या। अनि अहिले चेन्ज गरेको, अहिले चाहिँ बलिरहेछ। गाडीको चाहिँ एकदम अब लाइट साइट कडा बनाइराख्नुपर्छ है, नत्र भने त होइन डिम यहाँ त हेडमा चलायो भने त ट्राफिकले हानिहाल्छ। अब यो लगायो 2 केडी रे, अलिक ओरिजिनल बल्ब अरे, 1.5 केडीमा लाउँथे सबै 15 दिन नपुगिकन फ्युज भएको भई भएको भई गर्थ्यो। अब यो चाहिँ कस्तो छ होइन, यो बल्ब चाहिँ कस्तो छ, चेन्ज हानिदिउँ। अब जे होस् राम्रै चलोस् यार। केटाहरूलाई 20 केडी 30 केडी फाइनहरू परिरहेको छ, 20 केडी चाहिँ हान्छ, नेपालको 9-10 हजार परिहाल्यो है। अब गाह्रो हुन्छ, हामी अब काम गर्न आएको मान्छे, फाइन पऱ्यो भने त बर्बाद भइहाल्यो नि। मेसिनहरू चाहिँ यस्तो यस्तो रहेछ। अब यो मेरो बिल पनि आइसक्यो, चेन्ज गरेको पैसा पनि यहाँ चाहिँ। अब यो लिएर जाने हो ड्युटी। ड्युटीमै छु, मतलब कि एउटा अर्डर पुऱ्याएर आयो र बसिरहेको छु। अब यो यता राखिदिउँ। चस्मा चाहिँ छ, तर चस्मा म कहिले लाउँदिनँ। यो बिल पनि अब बत्ती सत्ती निभाउँ हल्का। राति फ्युज भयो क्या, राति फ्युज भएपछि यस्तो तनाव भएन मलाई यार, के गर्ने। रातिको नाइट ड्युटी हुन्छ, अब नाइट ड्युटी नै अहिले गरिन्छ, त्यो भएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ हुन्छ। अब लाउनु चाहिँ पर्यो बत्तीहरू, नत्र भने चाहिँ यहाँ त फाइन चाहिँ बवाल हानिन्छ यार। 20 केडी भनेको 9-10 10 हजार भइहाल्यो नेपालको, अनि त्यत्रो तिर्नुपर्छ यार। कता पछाडि त गाडी आएको छैन। हाम्रो लागि त धेरै महँगो हो यार त्यत्रो। तर खाना चाहिँ खाएको छैन, अब के गर्नु, रुममै नजिक छु म, रुम गएर खाना खाउँ कि के गरौँ कि भइरहेको छु। यो ग्रान्ड हाइपरमा काम गर्ने लेडी त यताबाट पो आउँदो रहेछ, यतै बस्दो रहेछ होला। अघि बिहानै म आएँ तर कुनै ग्यारेज खोलेको थिएन। खाना खाएरै चलिदिन्छु, अब के गर्नु, गाडी साडी पार्किङ छ कि छैन। आज एकदमै बन्द क्या यो ग्यारेजमा चाहिँ 1.5 केडी लिन्थ्यो र बनाइन्थ्यो, बन्द छ। अब के गर्ने, रुम जान्छु, खाना खान्छु अनि निक्लिन्छु, अनि तपाईँहरूलाई देखाउने हो। यहाँ एउटा खाली थियो यार, ए यो निकाल्दैछ कि के गर्दैछ बजिया। हाइस पनि मुडेर आयो। ओहो यहाँ खाली रहेछ नि, भेटे गाइज, अगाडि पनि रहेछ, यहाँ पनि रहेछ, यहीँ छिराइदिन्छु। दामी। यति बेला चाहिँ भेटिन्छ है खाली। अब जाने हो, खाना चाहिँ खानु पर्यो पहिला, त्यसपछि ड्युटी स्युटी गरौँला। खानतिर आएको थिएँ, अहिले चाहिँ आदलिया पुगिसकेँ। अघि चाहिँ उताबाट आउँदाखेरि चाहिँ अलिक बनाउन पाइनँ, किनभने घरदेखि पनि कल आएको थियो, सो त्यो कारणले गर्दाखेरि पनि बनाउन पाइनँ। अहिले चाहिँ यताबाट आउँदा चाहिँ अब यो चाहिँ हाम्रो 3 नम्बर रोड हो र म 3 नम्बर रोडमा चाहिँ गइरहेको छु। अब फर्केको अघिकै डेस्टिनेसनतिर, पार्कतिर, किनभने यतापट्टि हामीलाई चाहिँ आएन, नआएपछि हामी खाली खाली ब्याकलोड मिलेन। ब्याकलोड नमिलेपछि हामी खाली खाली हिँडेको सर 80को रोडमा 3 नम्बर हुँदै हुँदै हामी हवली छिर्छौँ। अब कद्राङ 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 गर्छ क्या यो पुलमा, के हालेको हुँदो रहेछ है, यो जम्प हुँदो रहेछ क्या यो लाबड जस्तो। अनि कद्राङ कद्राङ गर्दै कति छिटो पुगे जस्तो लाग्यो यार अहिले त। यहाँ पो आइसकेँ म त, रौदा आइपुगेँ यार। अब यहाँ लास्ट एउटा सिग्नल बस्नुपर्छ, त्यसपछि हामी चाहिँ पार्क पुग्छौँ। अब यताउतिबाट चाहिँ अब अर्डरै आउँदैन होला छेउछाउबाट। जाम कतिको छ आज त, जाम छैन, एकैपल्टमा कटिन्छ। समथिङ समथिङ त्यही खोलिजा सिग्नल। रौडा उता जाने, अमादी उता जाने। कुन लाइनमा बसौँ? उताकोमा बसिदिउँ कि ए लाइनमा बसिदिन्छु? सर चार्ज पनि छैन, चार्ज पनि सकेर 20 कतिमा गइसक्यो, 25% झरिसक्यो। मोबाइल गाडीमा चार्जर छ तर चार्ज हल्लेको हल्लै हल्लेको हल्लै गर्छ, के गर्नु, लामो जाम लाग्छ यार। कति बेला खुल्छ? ट्याक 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 आयो होइन, ट्याक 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 सिग्नल होइन, भेटकी भेट खुल्यो भने मजा आउँछ क्या। बस्नु परेन, छिट्टै खुल्यो रहेछ। कुनै कुनै बेला यार धेरै पछाडि हुन्छ, आउँदा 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 नजिक पुग्यो कि पहेँलो हुन्छ, अझै छिरिन्छ कि भनेर आइन्छ, नजिक टाउको मात्र छिरिन्छ कि रातो भइहाल्छ है। त्यस्तो धेरै पटक पनि भएको छ। फाइन चाहिँ फेरि बवाल हो नि त्यसको त। 150 केडी छ यार। जे होस् नजिक नजिक बिच बिचमा बस्यो भने जे होस् पहेँलो बलिसकेपछि चाहिँ यार नछिर्दा हुन्छ। महाकसम एक महिनाको कमाइले पनि 150 केडी तिर्न गाह्रो हुन्छ। हवेली राइटतिर देखाउँदैछ बोर्डहरूमा हुन्छ। अनि अब हामी चाहिँ म्याप हेर्दैनौँ, किनभने पहिला चाहिँ अब अलिकति नजिक जाँदा पनि म्यापै चाहिन्थ्यो नयाँमा। अब अहिले चाहिँ के हुन्छ भने एउटै बाटो दिनमा कैयौँ पटक हिँडिन्छ क्या, त्यसको चाहिँ लिमिटै हुँदैन। त्यही भएर चाहिँ गल्ली कुची गल्ली कुची गल्ली कुची थाहा हुन्छ। थाहा भएपछि आफूलाई पनि सजिलै, यहाँ अस्ति त यस्ताबाट गएको थिएँ यताबाट गएको थिएँ भन्ने कुरो थाहा हुन्छ। त्यस्तो चाहिँ अप्ठ्यारो हुँदैन। र सुरु सुरु म्यापमा हिँडिन्थ्यो, जहाँबाट युटर्न नलिने ठाउँमा पनि युटर्न देखाउँछ, अनि नो इन्ट्रीमा पनि इन्ट्री देखाइदिन्छ होइन, अनि जहाँ बाटो हुँदैन त्यहाँ बाटो देखाइदिन्छ। त्यस्तो त्यस्तो पनि हुन्थ्यो। अनि गर्दै गर्दै गएपछि थाहा हुन्छ यो बाटो छिर्नु हुँदैन। वान वेमा पनि कुनै कुनै बेला वान वे बाटोमा पनि देखाइदिन्थ्यो। अब बिस्तारै गर्दै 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 काम गर्दै गयो भने चाहिँ सबै थाहा हुन्छ। जाऊ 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 निली गाडी जाऊ, गयो निली। मोस्ट गिभ अवे सिभ अवे दिन आउने भनेको राउन्ड बोर्डमा धेरैभन्दा धेरै एक्सिडेन्ट पनि हुन्छ। यसरी उताकोले लाइट हेऱ्यो भने चाहिँ स्लो गरिहाल्छ होइन, तैपनि आफूले पनि गिभ अवे राउन्ड बोर्डहरूमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ दिने लिने कुरामा चाहिँ। अब आज यताबाट छिर्दै गयो गल्ली कुचीबाट, कहिलेकाहीँ गल्ली कुची पनि हेरिदिउँ न होइन, गल्ली कुची हुँदै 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 आयौँ। टक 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 टक। डेन्जर लागिरहेको छ यार मलाई, डेन्जर पिस लागिरहेको छ। अब यहाँदेखि हामी उताको गल्लीबाट लानु पर्थ्यो, जस यताको गल्ली ल्याइदियो नि त केही छैन। यहाँबाट अब सर, तर यताको यो पिच चाहिँ फेरि नेपालको जस्तो पिच छ क्या होइन, अलिक गिद्रिङ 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 गिटी निक्लेको क्या, मसिनो गिटी। हामी त यसलाई सिलिकेन गिटी भन्थ्यो होइन, सिलिकेन सिलिकेन भन्छ होइन, किनभने हामी चाहिँ अब कामै नेपालमा हुँदा यस्तै गरिन्थ्यो, यो गिटी निकाल्ने काम। पापा पनि पहिलादेखि नै गर्दै आउनुभएको, सघाउन जान्थ्यौँ, त्यही भएर थाहा छ यो गिटीहरूको मिडियम गिटी, ढलान छत ढलानको लागि अर्कै खालको गिटी हुन्छ, पिच बाटो बनाउनको लागि चाहिँ अर्कै गिटी लाग्दो रहेछ क्या। अनि त्यस्तो हुँदो रहेछ। जस जुन जुन काममा हुन्छ त्यही त्यही कामको बारेमा थाहा हुन्छ। अब यहाँ यस्तो काम गरिँदैछ, अब यस्तो कामको बारेमा थाहा हुन्छ। तर मलाई ओभर लागिसक्यो यार, जानुपर्छ वासरुमतिर। ओहो भिडियो त बवाल हलिरहेको छ यार, तपाईँहरूको आँखासँग तिरमिरी होला। ल जे जस्तो भए पनि यसो ठोकिदिउँ लाइक सब्सक्राइब, तपाईँहरूको लागि मैले बनाएको। ल भिडियो धेरै हल्लियो, ल राखिदिइहालेँ है म, नेक्स्ट भिडियोमा भेट्नुपर्छ।